स्वर्गीयको राज्य भाग 9 मा तपाईलाई स्वागत छ। The kingdom of heaven को बारे लिएर हामीले थुप्रो कुराहरू सिकिराखेका छौँ। तपाईले मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ। विश्वास गरिसकेपछि चाहिँ हामी अर्को किङडमभित्र आएको छौँ, अर्को राज्यभित्र आएको छौँ अथवा अर्को देशभित्र आएको छौँ, जुन देशको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले हामीलाई पनि त्यो राजा हुने हक हामीलाई दिनुभएको छ, त्यो अधिकारहरू हामीलाई दिनुभएको छ भनेर हामीले थुप्रो कुराहरू हेरिसकेका छौँ। तर आज हामी एउटा विषय लिएर हेर्नेछौँ। आज त्यो चाहिँ के हो भन्दा जुनै पनि देशमा अथवा कन्ट्री अनि जुनै पनि देशमा हेरौँ भने त्यहाँ चाहिँ एउटा व्यक्ति, विशेष व्यक्ति हुन्छ जो चाहिँ अर्को देशमा गइकन चाहिँ उसले त्यो देशलाई रिप्रेजेन्ट गर्छ अनि उसको नाम चाहिँ हो एम्बेसेडर। हजुर, राजदूत भनिकन है। कुनै पनि देशमा एउटा राजदूत हुन्छ जसलाई एम्बेसेडर भन्छ। त्यो एम्बेसेडर चाहिँ अर्को देशमा गइकन चाहिँ उसको आफ्नो देशको म्यान्डेटलाई, आफ्नो देशमा भइरहेको कुराहरूलाई, आफ्नो देशको ल एन्ड अर्डरको कुराहरूलाई र देशलाई रिप्रेजेन्ट गर्नुको लागि चाहिँ एउटा एम्बेसेडर खटाइएको हुन्छ, जसले चाहिँ एउटा देशलाई रिप्रेजेन्ट गरिकन चाहिँ अर्को देशमा जाँदछ, अर्को कन्ट्रीमा जाँदछ। त्यसरी नै बाइबल एउटा राज्यको विषय लिएर प्रभु येशू बोल्नु भएको छ भने अनि एउटा स्वर्ग देश चाहिँ एउटा राज्य हो भने तपाईँ नि म पनि यस पृथ्वीमा राज्य गर्नु बोलाएको हौँ भने आज तपाईँ नि मलाई पनि सेम टाइटल दिएको छ। त्यो टाइटल चाहिँ के हो भन्दा एम्बेसेडर। प्रभुको वचनले हामीलाई ख्रिस्टको राजदूत भनेर भनेको छ। आजको वचन हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 5:20 यस्तो लेखिएको छ, यसकारण अब हामी ख्रिस्टका राजदूतहरू हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिनु भएको छ, हामी ख्रिस्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर भनेर भनेको छ है। अनि तपाईँ नि मलाई चाहिँ तिमीहरू ख्रिस्टको राजदूत हौ भनेर दोस्रो कोरिन्थी 5:20 पावलले यो रेभलेसन पाउनुहुन्छ, तिमीहरू चाहिँ एम्बेसेडर हौ भनेर भनेको छ। अनि एम्बेसेडरले चाहिँ जहिले पनि देशलाई रिप्रेजेन्ट गर्दछ। अनि एम्बेसेडर भनेको चाहिँ को हो भनेर भन्दाखेरि एम्बेसेडर यदि अमेरिकाको एम्बेसेडर इन्डियामा आयो भने चाहिँ उसको पर्मानेन्ट रेसिडेन्स चाहिँ इन्डिया होइन, तर उसको पर्मानेन्ट रेसिडेन्स चाहिँ अमेरिका हो। तर अमेरिकाबाट चाहिँ ऊ आज एज अ राजदूत भइकन, एम्बेसेडर भइकन चाहिँ ऊ इन्डियामा आउँदछ। त्यसरी नै प्रभुको वचनले पनि तपाईँ मलाई के भनेको छ भनेर भन्दाखेरि चाहिँ फिलिपी 3:20, किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी मुक्तिदाता प्रभु येशू ख्रिस्टको बाटो हेर्दछौँ। Our citizenship is in heaven भनेर भनेको छ है। हाम्रो नागरिकता खास तपाईँ नि म यस पृथ्वीमा एम्बेसेडर भएर प्रभुले पठाउनु भएको छ, राजदूत भएर। खासै हाम्रो यो पृथ्वी चाहिँ हाम्रो पर्मानेन्ट एड्रेस होइन, पर्मानेन्ट तपाईँ नि मेरो रेसिडेन्स होइन, किनभने एम्बेसेडरको कुनै पनि देशमा जाँदाखेरि आज उसको पर्मानेन्ट रेसिडेन्स त्यो ठाउँ हुँदैन, तर ऊ फर्केर जाने देश चाहिँ उसको पर्मानेन्ट रेसिडेन्स हुन्छ। त्यसरी नै बाइबलले पनि तपाईँ नि मलाई राजदूत भनेको छ। अनि राजदूत साथसाथमा आज तपाईँ नि मलाई फिलिपी 3:20 भन्दछ, हाम्रो नागरिकता स्वर्गमा छ, हाम्रो सिटिजनसिप चाहिँ स्वर्गमा छ भनेर भनेको छ। अनि पहिलो पत्रुस 2:11 पनि यस्तो लेखेको छ, हे प्रिय हो, म तिमीहरू परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरुद्धमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस है। पत्रुसले यहाँ के भन्नुहुँदैछ भन्दा यहाँ यसो भनेर भन्नुहुँदैछ, ए प्रियहरू हो, तिमीहरू परदेशीहरू र यात्रीहरू भनेर भनेको छ। यस पृथ्वीमा तपाईँ नि म परदेशी जस्तो छौँ, हामी केही समयको लागि आएको छौँ है। अहिले तपाईँ विभिन्न देशहरूमा काम गर्नु जानुभएको होला, विभिन्न देशहरूमा जागरी गर्नु जानुभएको होला, विभिन्न ठाउँमा बिजनेस गर्न जानुभएको होला है। आज तपाईँ त्यो ठाउँको लागि परदेशी हो, तर तपाईँले जहिले पनि आफ्नो घरलाई सम्झिरहनुहुन्छ, म कहिले छुट्टीमा घर जाउँ, कहिले म घरमा गएर रेस्ट गरौँ भन्ने। हामी हरेकजनालाई आफ्नो घर मनपर्छ, हो किन भन्नुहोस् त? त्यसरी नै बाइबलले पनि तपाईँ नि मलाई यो पृथ्वीमा तपाईँ नि म एउटा परदेशी मात्रै हौँ भनेर भनेको छ। किनभने हाम्रो देश चाहिँ स्वर्गीय हो, अनि त्यो स्वर्गीयबाट हामी परदेशी भइकन हामी यो ठाउँमा आएको छौँ। अनि यात्री भनेर भनेको छ है, हामी जस्ट यात्रा गर्दैछौँ। बिली ग्रामले यस्तो भन्दछ, my citizenship is in heaven, I am just travelling through this world भनेर उहाँले एउटा कोट्समा लेखेको छ। मेरो खास नागरिकता चाहिँ स्वर्गीयमा हो, म जस्ट यो पृथ्वीबाट यात्रा मात्रै गर्दैछु भनेर भने। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, बाइबलले तपाईँले मलाई राजदूतको टाइटल दिनुभएको छ है, त्यो एम्बेसेडरको टाइटल तपाईँले मलाई दिनुभएको छ। त्यसकारण तपाईँले मेरो पर्मानेन्ट रेजिडेन्स यो ठाउँमा होइन, तपाईँले मेरो सिटिजनसिप पनि खासैमा स्वर्गको सिटिजनसिप हो है। यो राजदूतको गुणहरू तपाईँले मैले हेरिराखेँ भने म तपाईँलाई पोलिटिकली पनि यो राजदूत चाहिँ उनीहरूको काम के हुन्छ भन्ने कुरा एक दुईवटा पोइन्ट म तपाईँलाई भन्न चाहन्छु। यो राजदूत चाहिँ आज कुनै पनि व्यक्तिहरूले भोट गरेर छान्ने होइन एम्बेसेडर।
एम्बेसेडर चाहिँ भोट गरेर कसलाई छान्ने एम्बेसेडर हुनु भन्ने भोटिङ हुँदैन थियो है। तर यो एम्बेसेडर चाहिँ किङले छान्थ्यो, डाइरेक्ट राजाले छान्थ्यो है। त्यसरी नै बाइबलले पनि तपाईँले मलाई त्यसै भनेर भनेको छ है। यूहन्ना 15:16 I have chosen you भनेर भनेको छ है। तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने भनेर भनेको छ। भनेपछि हामीले प्रभुलाई चुनेको थिएनौँ, तर प्रभुले तपाईँले मलाई चुनेर कल गर्नु। That means आज एम्बेसेडरको भोटिङ हुँदैन, कसैले रेकमेन्ड गर्दैन। तपाईँले मलाई पनि यो व्यक्ति राम्रो छ प्रभुमा, के भन्छ, प्रभुले यो व्यक्तिलाई चुने पनि हुने नि भन्ने खालके चुनावमा हामी आएको छैनौँ, तर प्रभुले नै हामीलाई अपोइन्ट गर्नुभएको। त्यसकारण तपाईँ एम्बेसेडर हुनुहुन्छ, स्वर्गीयले तपाईँलाई आफै चुनेको छ है, स्वर्गीयले तपाईँलाई चुनेको छ। अनि एम्बेसेडरको अर्को गुण चाहिँ के हुँदो रहेछ भनेर भन्दा, जब एम्बेसेडर अर्को देशबाट चाहिँ अर्को देशमा आउँछ अनि कुनै पनि देशमा ऊ पुगेपछि चाहिँ उसको आफ्नो भनाइहरू चल्दैन। मलाई यस्तो लाग्दै थियो, मलाई उस्तो लाग्दै थियो, मलाई यस्तो इच्छा लागेको थियो, उसको आफ्नो ओपिनियन काम गर्दैन। तर एउटा राजदूतले चाहिँ जब पनि अर्को देशमा जान्छ, ऊ चाहिँ देश बोकेर हिँड्छ, ऊ चाहिँ देशलाई रिप्रेजेन्ट गर्दछ, प्रतिनिधि गर्दछ है। तर उसको आफ्नो पर्सनल ओपिनियन हुँदैन। तर येशू ख्रीष्टको लाइफलाई पनि हेर्नुभयो भने येशू ख्रीष्ट यस पृथ्वीमा आउनु हुँदाखेरि उहाँले पनि एम्बेसेडरको रोललाई खेल्दै हुनुहुन्थ्यो। त्यसकारण एउटा ठाउँमा यस्तो लेखेको छ, यूहन्ना 5:30 आफैपट्टिबाट म केही पनि गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै म न्याय गर्दछु अनि मेरो न्याय सही हो, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनेको इच्छा खोज्दछु। येशू ख्रीष्ट यस पृथ्वीमा आउँदाखेरि आफ्नो इच्छा अनुसारको सेवकाई गरिरहनु भएन, आफ्नो मनमर्जी हृदयको कुराहरू भनिरहनु भएन। तर येशू ख्रीष्टले भन्नुभयो, म जे पनि गर्छु म आफ्नो इच्छाले गर्दै गर्दिनँ, तर मलाई पठाउनेको पिताको इच्छा म खोज्दछु भनेको छ है। यूहन्ना 12:49 देखि 59, 50मा पनि यस्तो लेखेको छ, किनभने म आफ्नैपट्टिबाट बोलेको होइन, तर मलाई पठाउनु हुने पिताले मैले के भन्नु पर्थ्यो र मैले के बोल्नु पर्थ्यो सो मलाई आज्ञा दिनुभयो, अनि म जान्दछु उहाँको आज्ञा चाहिँ अनन्तको हो। यसकारण जे म बोल्दछु पिताले मलाई जस्तो भन्नुभयो त्यस्तै म बोल्दछु। येशू ख्रीष्टले पृथ्वीमा आएर उहाँ सार्वभौमिक परमेश्वरको पुत्र हुनुहुन्थ्यो होइन, शक्तिशाली, आफ्नो महिमालाई पृथ्वीमा छोडेर आउनुभएको। उहाँले यहाँ आएर विभिन्न गफहरू गर्न सक्नुहुन्थ्यो, ज्ञानको थुप्रो कुरा गर्न सक्नुहुन्थ्यो, तर येशू ख्रीष्टले एभ्री टाइम म जे अहिले बोल्दैछु नि, मलाई पिताले जे अराएको छ त्यो कुरा मात्रै बोल्दछु। त्यो चाहिँ किन भन्नुभएको भनेर भन्दा, एउटा एम्बेसेडरले चाहिँ उसलाई देशले जे भन्नु भनेर पठाएको हुन्छ, देशको पोजिसनको बारेमा त्यसको कुरा चर्चा मात्रै गर्छ, उसको पर्सनल ओपिनियन, आफ्नो परिवारको बारेमा, आफ्नो छोराको बारेमा, आफ्नो गाउँको बारेमा है, विभिन्न पर्सनल कुराहरू उसले मानिस यता अर्को देशमा आएर भनिरहनु पाउँदैन। तर उसले देशलाई रिप्रेजेन्ट गरेको कारणले किङले के भनेको छ त्यो कुरालाई रिप्रेजेन्ट गर्छ। त्यसै कारण येशू ख्रीष्ट पनि एम्बेसेडर हुनुहुन्थ्यो। त्यसकारण उहाँले म जे बोल्दैछु, जे भन्दैछु तिमीलाई, त्यो मेरो तर्फबाट होइन, पिता तर्फबाट। त्यसकारण तपाईँ नि म पनि यस पृथ्वीमा एम्बेसेडर हौँ। त्यसकारण यो पृथ्वी चाहिँ हाम्रो पर्मानेन्ट रेसिडेन्स होइन, हामी एउटा प्रवासी जस्तो भइकन, यात्री भइकन जाँदैछौँ। त्यसकारण तपाईँ नि मेरो भनाइ पनि अब यस पृथ्वीमा आफ्नो भनाइ हुनु हुँदैन, तर स्वर्गीयले जे भन्छ त्यो कुरा चाहिँ हामीले पृथ्वीको व्यक्तिहरूलाई सुनाउनु चाहिँ त्यो चाहिँ राजदूतको काम हो। फेरि हामी घन्टौँ कोही बेला गफ गरिरहेको हुन्छ मानिसहरूसँग, थुप्रो कुराहरू हामी बोलिराखेको हुन्छौँ होइन, अनि आफ्नै ओपिनियन हुन्छ। इभन वचनमा मलाई यस्तो लाग्छ, मलाई यस्तो फिल भइरहेछ, मलाई यस्तो लाग्छले हुँदैन वचनमा, तर प्रभुको वचनले के भन्दैछ, प्रभु के भन्नुहुन्छ, त्यो चाहिँ एम्बेसेडरको मेन वर्क हो। त्यसकारण तपाईँ नि म यो पृथ्वीमा राजदूत भनेर तपाईँले मलाई पठाइसकेपछि अब यो पृथ्वीमा चाहिँ मलाई कस्तो लाग्छ, मलाई कस्तो फिल हुन्छ होइन, तर परमप्रभुलाई कस्तो लाग्छ, उहाँ के भन्नुहुन्छ, त्यो म्यान्डेटलाई चाहिँ तपाईँले मैले यस पृथ्वीमा ल्याउनुपर्छ एज अ राजदूत भएको कारणले गर्दा। अर्को कुरा, राजदूतको आफ्नै इच्छाहरू हुँदैन है। अर्को देशबाट अर्को देशमा गइसकेपछि मलाई त यस्तो इच्छा लागिरहेको छ, मेरो चाहना चाहिँ यो हो, मलाई यस्तो मन परिरहेको छ, तपाईँले यसरी गरे त हुन्थ्यो नि, उसको त्यो चल्दैन, उसको आफ्नो डिजायर नै चल्दैन। तर उसको भनाइ चाहिँ केमा निर्भर हुन्छ भन्दा राजाले के डिजायर गरेको छ, मेरो देशको राजाले के चाह गरेको छ, त्यो डिजायरलाई उसले यस अर्को देशमा उसले रिप्रेजेन्ट गर्दछ। त्यसरी नै बाइबलमा गलाती 2:20 पनि पावलले यसो भन्नुहुन्छ, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, तैपनि म जिउँछु, तर जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ।
यूहन्ना 6:38 यस्तो लेखेको छ, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनेको इच्छा पुरा गर्नको निम्ति स्वर्गबाट ओर्लिआएको। येशू ख्रीष्टले के भन्नुभयो भन्दा, म मेरो इच्छा पुरा गर्न आएकै होइन यो पृथ्वीमा, तर मलाई पठाउने पिताको इच्छा। किनभने आफ्नो इच्छा चल्दैन, आफ्नो डिजायरहरू चल्दैन एम्बेसेडरको है। येशू ख्रीष्टले पनि आफ्नो इच्छा पुरै गरेन, पिताको इच्छा मात्रै पुरा गरेन। यहाँ पावलले पनि के भन्छ भन्दा एफिसी 6:20 जुन सुसमाचारका निम्ति म साङ्लाले बाँधिएको एउटा राजदूत हुँ, ताकि जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यसमा साहससँग बोल्न सकौँ। त्यो भन्नु खोजेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ म चाहिँ बाध्य छु प्रभुको सुसमाचार सुनाउनको लागि, म चाहिँ बाध्य छु, मेरो इच्छाले म यस पृथ्वीमा गर्नै चाहदिनँ, थुप्रो इच्छाहरू भए तापनि, तर म एउटा बाध्य भएको छु, साङ्लाले बाँधेको छु भन्नु खोजेको चाहिँ मलाई जे म्यान्डेट दिएको छ, जे आदेश दिएको छ त्यो कुरो मैले बोल्नै पर्छ, त्यो आँट मलाई दियोस् भनेर प्रार्थना गरिदेऊ भनेर भनेको छ। प्रिय, एम्बेसेडरको चाहिँ आफ्नो डिजायरहरू हुँदैन। त्यसकारण पावलले पनि भन्छ म ख्रीष्टसँग क्रुसमा टाँगेको छु। प्रिय, तपाईँ नि म पनि राजदूतहरू हौँ है। यस पृथ्वीमा तपाईँ नि म आफ्नो इच्छा पुरा गर्न आएको होइन। यद्यपि हाम्रो थुप्रो चाहनाहरू छ, इच्छाहरू छ, त्यो अभियसली प्रभुले पुरा गर्नु नै हुन्छ, उहाँले सबै कुरा हामीलाई दिनु नै हुन्छ, तर वास्तवमा हामी चाहिँ पिताको इच्छा पुरा गर्न आएको यस पृथ्वीमा। येशू ख्रीष्टले भन्नुभयो मेरो लागि भोजन चाहिँ पिताको इच्छा पुरा गर्नु हो। एक दिन यीशुले सामरी स्त्रीसँग बात मार्नु हुँदै थियो कुवामा मध्य दिनमा है, उहाँ भोकाउनु भएको थियो, चेलाहरूले खाना ल्याइदिएको छ। पछि कन्भर्सेसन सकेर यीशु ख्रीष्टले मेरो लागि भोजन चाहिँ पिताको इच्छा पुरा गर्नु हो भने, किनभने यीशु ख्रीष्टले एम्बेसेडरको रोललाई खेल्दै थियो है। भोजनले चाहिँ इच्छालाई दर्शाउँदछ, अनि मेरो इच्छा चाहिँ पिताको इच्छा पुरा गर्नु हो खासमा भनेर यीशु ख्रीष्टले भन्नुभएको। त्यसकारण एम्बेसेडरको आफ्नो डिजायर हुँदैन, उसले आफ्नो इच्छालाई मारेको हुन्छ। त्यसकारण तपाईँ नि म पनि यस पृथ्वीमा आफूलाई क्रुस बोकेर दिनुहुँ, क्रुस बोकेर आफूलाई इन्कार गर भनेको छ। यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले क्रुस बोकोस् र दिनुहुँ, क्रुस बोकोस् र आफूलाई इन्कार गरोस्। त्यो इन्कार गरिने चाहिँ एम्बेसेडरले चाहिँ आफ्नो इच्छालाई इन्कार गर्छ। अनि तपाईँ नि म पनि राजदूत भएको कारणले गर्दा आफ्नो डिजायर होइन तर पिताको इच्छा, जस्तो तपाईँको स्वर्गमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर प्रभुको प्रार्थनामा भनेको कारण यही हो। किनभने पिताको इच्छा हेभेनली किङडममा, स्वर्गीयको राज्यमा जुन चाहिँ प्रभुको विल छ राजाको, त्यही राजाको विल चाहिँ अब हामीले यस पृथ्वीमा त्यो इच्छालाई ल्याउनु भनेर भनेको। राजदूत जब बोल्छ अर्को देशमा गएर, उसले ऊ आफ्नो पोजिसनबाट बोल्दैन, तर ऊ देशको पोजिसनबाट बोल्दछ है। ऊ आफ्नो पोजिसनबाट, आफ्नो औदाको पोजिसनबाट होइन, तर देश उसले रिप्रेजेन्ट गर्दै गर्दा चाहिँ देशको पोजिसनबाट बोल्दछ। यस्तो भनेको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले अरू अरू सहरलाई पनि परमेश्वरको राज्यको सुसमाचार गर्नुपर्छ, किनकि यसैको निम्ति म पठाइएको हुँ भनेर भनेको छ है। कसको लागि पठाइएको हो भन्दा राज्यको सुसमाचारको लागि। किन राज्य चाहिँ कुन चाहिँ हो? गभर्मेन्टको, स्वर्गीय राज्यको अझ म्यान्डेट हो राज्यको सुसमाचार चाहिँ। त्यसकारण तपाईँले मैले राज्यको सुसमाचार सुनाउनुपर्छ यस पृथ्वीमा, किनभने त्यो चाहिँ गभर्मेन्टको पोजिसनबाट तपाईँले मैले बोलेको हो। अर्को कुरो, एम्बेसेडर चाहिँ कुनै पनि फाइनेन्स कुराको लागि सुर्ताउनु पर्दैन है। मैले अध्ययन गरिरहेको थिएँ एम्बेसेडरको बारेमा, अनि एम्बेसेडरलाई चाहिँ उसको रासिन पानीदेखि लिएर, उसको नानीहरू छ भने पढाइदेखि लिएर, उसको घरको बिजुली बिलदेखि लिएर उसलाई चाहिने सबै फेसिलिटी चाहिँ गभर्मेन्टले दिँदो रहेछ एम्बेसेडरलाई। उसले खालि एम्बेसेडरको पोजिसनमा काम मात्रै गर्नुपर्छ, तर गभर्मेन्टले उसको सबै फाइनेन्सको ब्याकअपलाई हेर्दै रहेछ। त्यही सेम कुरा प्रभुले भन्नुभयो मत्ती 6:33 पहिला राज्य र धार्मिकता खोज न, पहिला राज्य र धार्मिकता खोज न, यो सबै कुरो म तिमीलाई थपिदिनेछु। चरालाई हेर त, रोप्दैन छर्दैन, त्यसलाई त मैले खुवाइराखेको छु। लिली फुललाई हेर त है, त्यसलाई मैले कस्तो सुन्दर पहिराएको छु, तँलाई मैले लुगा दिँदिनँ है, तिमी किन फिक्री गर्छौ भनेर भनेको छ। अनि मत्ती 6:25 पढ्दै गयो भने 33मा आउँदा पहिला राज्य खोज न भन्नु खोजेको चाहिँ तिमी पहिला त्यो एम्बेसेडर भएर जिउनु सिक न, त्यो किङडमलाई, स्वर्गको किङडममा तिमी बेसी फोकस गर न, सबै कुरो म थपिदिन्छु। तिमीलाई के के चाहिएछ? खानेकुरा चाहिएछ म जुटाउँछु, लाउने कुरा चाहिएछ म जुटाउँछु है, तिमीलाई महिनामा घर किराय चाहिएको छ म सुपर नेचुरली जुटाउँछु है। तर राज्य चाहिँ खोज्नुपर्छ। राज्य खोज्नु सिक्यौ भने, त्यो राजदूतको ठाउँमा आएर तपाईँ म पोजिसनिङमा आयो भने उहाँले हाम्रो फिजिकल निडहरू पनि पुरा गर्नुहुन्छ। किनभने राजदूतलाई चाहिँ गभर्मेन्टले सप्लाई गर्छ। यदि तपाईँ स्वर्गको किङडमलाई यस पृथ्वीमा फुल्ली तपाईँको जीवनबाट प्रचार गर्नुहुन्छ अनि तपाईँ त्यो राजदूतको पोजिसनबाट आएर तपाईँ जिउन थाल्नुहुन्छ भने अभियसली स्वर्गीयले तपाईँलाई फाइनेन्सियली पनि ब्याकअप गर्छ। त्यो चाहिँ प्रभुको वचनले भनेको, यो चाहिँ प्रस्पेरिटी टिचिङ होइन। फेरि धनको कुरा गर्यो भनेर नबुझ्नु होला, यो टिचिङ प्रभुको वचनले नै भनेको छ, राज्य र धार्मिकता खोज, म सबै थोक तिमीलाई दिन्छु। यो सबै थोक चाहिँ आत्मिक वरदान दिन्छु भनेको होइन, यो सबै थोक चाहिँ भौतिक पनि हो, किनभने योभन्दा अगाडि खानेकुराहरू गरेको छ, लाउने कुराहरू गरेको छ। त्यही कारण प्रभुले हाम्रो सबै फाइनेन्सलाई पनि हेर्नुहुन्छ जब तपाईँ नि म राजदूतको ठाउँबाट आएर जिउँदो रहेछौँ। अर्को कुरो, राजदूत जब अर्को देशदेखि अर्को देशमा जान्छ, उसलाई एस्कर्ट गर्नुको लागि, उसलाई गार्ड गर्नुको लागि चाहिँ एकदम खतरा खतरा गार्डहरू, सेक्युरिटीहरू खटाउँदछ है। डरलाग्दो हुन्छ उसको सेक्युरिटी। अस्ति म हाम्रो एकजना भेना हुनुहुन्छ दिल्लीमा, सुशान्त भेना, उहाँ पनि एम्बेसीमा काम गर्नुहुन्छ। अनि उहाँलाई मैले सोध्दै थिएँ एम्बेसेडरको बारेमा, अनि उहाँले भन्दै हुनुहुन्थ्यो एम्बेसेडर जब अर्को देशबाट आउँछ अरे तब चाहिँ यहाँ कति दिनदेखि जुन मलमा, जुनै ठाउँमा, जुन चाहिँ कम्पनीमा या जुनै पनि त्यो सिटीको ठाउँमा ऊ जानुपर्ने हो भने चाहिँ आज पहिला नै त्यो गार्डहरू चाहिँ त्यो ठाउँमा गएर सबै जग्गामा तैनात हुन्छ अरे है, उसलाई सुरक्षा दिनको लागि। एउटा मान्छेले उसलाई धक्की पनि दिनु पाउँदैन अरे, त्यस्तो डरलाग्दो सेक्युरिटी चाहिँ खटाएको हुन्छ भनेर भेनाले भन्दै हुनुहुन्थ्यो है। अन्त मैले पनि सिकिरहेको थिएँ, एम्बेसेडरलाई चाहिँ गार्डको ब्याकअप दिँदो रहेछ देशले। भनेपछि तपाईँ नि म पनि एम्बेसेडर हौँ, त्यसकारण तपाईँ नि मलाई पनि स्वर्गीयले गार्डको ब्याकअप दिएको छ। त्यो चाहिँ को हो भन्दा त्यो चाहिँ स्वर्गीयदूतहरू हो। आमेन। स्वर्गीयदूतहरू हिब्रू 1:14 के भनेको छ, उद्धार पाएकोहरूको लागि चाहिँ नि आज स्वर्गीयदूतहरू चाहिँ सेवा गर्नको लागि मिनिस्टरिङ एन्जल्सहरू दिएको छ। त्यसकारण तपाईँ नि मेरो पनि वरिपरि चाहिँ आज स्वर्गीयदूतहरू तैनात छ। त्यसकारण त तपाईँ चढेको गाडीमा घटना हुनदेखि तपाईँ बाँच्नुहुन्छ। तपाईँ चढेको एरोप्लेनमा प्रभुले तपाईँलाई सुरक्षा दिनुहुन्छ, तपाईँ एम्बेसेडर भएको कारणले गर्दा। किनभने तपाईँ राजदूत भएर जिउनु भएको कारणले गर्दा जुन ठाउँमा तपाईँ जानुहुन्छ त्यो ठाउँ सुरक्षित हुन थाल्छ, किनभने स्वर्गदूतले तपाईँको जीवनमा ब्याकअप दिएको छ। तर तपाईँ एम्बेसेडर भएर चाहिँ जिउनुपर्छ। प्रभुको करारदेखि बाहिर, आज्ञा पालनदेखि आज्ञा उल्लङ्घन गरेर, पापको जीवन जिएर है, आज लथालिङ्गै जीवन जिएर चाहिँ आज तपाईँले मलाई स्वर्गीयले ब्याकअप दिएको छ भनेर नसोच्दा पनि हुन्छ। तर स्वर्गीयले त्यो हेभेनली ब्याकअप चाहिँ उद्धार पाएकोहरूको लागि हो। मिनिस्टरिङ एन्जल्सहरू हामीलाई दिएको छ। तर बिब्लिकली तपाईँले मैले हेऱ्यो भने चाहिँ आज राजदूतहरूलाई चाहिँ गार्डहरू दिएको हुन्थ्यो। हामीलाई पनि स्वर्गले त्यो हेभेनली ब्याकअपहरूले तपाईँले मलाई भरेको छ। अर्को कुरा, एम्बेसेडरको चाहिँ के के गुणहरू हुन्थ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ एम्बेसेडरको एउटा फर्स्ट गुण हुन्थ्यो, ऊ चाहिँ आफ्नो पोजिसनमा ऊ स्टेबल हुनुपर्छ, फोकस हुनुपर्छ, दुई जिब्रे हुनु हुँदैन, यता पनि ठिकै उता पनि ठिकै, आफ्नो देशको पनि कुरा गरिरहेको अर्को देशको पनि कुरा ठिकै बनाइरहेको, त्यस्तो हुँदैन। तर ऊ एउटा कुरामा फोकस स्टेबल हुनुपर्छ उसको क्यारेक्टर चाहिँ। आज प्रभुको वचनले पनि भनेको छ, एउटै हलोमा ननारियो भनेर भनेको छ। तिमी एउटा हलोमा जोत्तिनु हुँदैन। संसार र प्रभु, शैतानको टेबल र प्रभुको टेबल भनेर भनेको छ है। अविश्वास र विश्वास है, के ससर्ग भनेर भनेको छ, के सङ्गत भनेर भनेको छ। त्यही कारण एउटा एम्बेसेडर चाहिँ आएर जतासुकै व्यक्तिहरूसँग बात गरिरहँदैन, एउटा एम्बेसेडर चाहिँ जतासुकै व्यक्तिहरूसँग घुम्नु गइरहँदैन है, पिकनिक खेल्नु जाँदैन एम्बेसेडर अर्को देशमा आयो भने है। थुप्रो ठाउँहरू रेस्ट्रिक्टेड हुन्छ थुप्रो ठाउँमा, किनभने उसलाई जे म्यान्डेट पठाएको छ, स्वर्गले जे दिएको छ त्यो कुरामा फोकस्ड हुँदछ। आज प्रिय तपाईँ म पनि त्यो राजदूतहरू हौँ। तपाईँले मलाई पृथ्वीमा प्रभुले जे कुरो अराउनु पठाउनु भएको छ त्योभन्दा बेसी हामी बोल्नु हुँदैन, किनभने हामीलाई स्वर्गीयले जे अराएको छ त्यो कुरा हामी फोकस गर्छ भने चाहिँ त्यो चाहिँ स्टेबिलिटी हो है। दुईवटा नाउँमा खुट्टा हालेर चाहिँ मान्छे कहिले पनि पार हुन सक्दैन, एउटा भनाइ छ होइन, एउटा नाउँमा खुट्टा हाल्नुपर्छ। त्यही कारण एम्बेसेडरले पनि एउटै देशको कुरा गर्नुपर्छ है। अमेरिकाको एम्बेसेडर आएर चाइनाको, पाकिस्तानको, रसियाको कुराहरू गर्नु हुँदैन, तर उसले आफ्नो देशको कुराहरू गर्नुपर्छ। त्यसरी नै तपाईँ नि म पनि यस पृथ्वीमा छौँ, हाम्रो गफहरू स्वर्गीयकै हुनुपर्छ। हाम्रो परमेश्वर स्वर्गमा यस्तो हुनुहुन्छ है, हाम्रो येशू ख्रीष्ट यस्तो हुनुपर्छ भन्ने हामी संसारमा हाम्रो प्रचार, हाम्रो भनाइ, हाम्रो बातचित चाहिँ हाम्रो त्यो देशलाई रिप्रेजेन्ट गर्ने हुनुपर्छ प्रिय। अर्को कुरा, एम्बेसेडर चाहिँ लडतर्को व्यक्ति हुँदैन, मूर्ख हुँदैन, तर एम्बेसेडर चाहिँ एकदम ज्ञानी हुन्छ, इन्टेलेक्चुअल हुन्छ। उसलाई थाहा छ के बोल्नुपर्ने, कुन ठाउँमा के कसरी बोल्नुपर्ने, उसको बोलीलाई एकदमै, उसको शब्दहरू चाहिँ एकदम सठिक हुनुपर्छ है। अर्को देशको रिप्रेजेन्ट गर्ने एम्बेसेडर आएर यहाँ बोल्नु जानेन भने, ज्ञानको कुरै छैन भने है, ऊ एम्बेसेडर हुँदैन। तर एम्बेसेडर चाहिँ एकदमै ज्ञानी, पोख्त हुनुपर्छ उसको स्पिचमा, उसको बोलीमा, उसको नलेजमा। त्यसकारण प्रभुको वचनले पनि हामीलाई के भनेको छ भनेर भन्दाखेरि चाहिँ दोस्रो तिमोथी 2:15 आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो जसले सत्यताको वचन सठिकसँग छुट्याउन सक्छ है। परमेश्वर कहाँ तिमीले ग्रहण योग्य हुने प्रयत्न गर है भनेको छ। तिमीले शर्माउन नपरोस् भनेर चाहिँ तिमीले सत्यको वचन सठिकसँग छुट्याउन सक्नुपर्छ। एउटा एम्बेसेडरले राइट पोजिसनको कुरा, देशको कुरा गर्नुपर्छ भने हामी पनि त्यो राइट सत्यको वचनमा हामी पोख्त हुनुपर्छ प्रिय। अनि तीतस 1:9 भन्छ, उनी आफैले पाएको शिक्षाअनुसार विश्वासयोग्य वचन बलियोसँग पक्रिराखेर खाँटी शिक्षाद्वारा विरोधीलाई अर्ती दिन र कायल गराउन सक्ने हुनुपर्छ है। एउटा प्रभुको जन चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि चाहिँ शिक्षाअनुसार विश्वासयोग्य वचन चाहिँ बलियोसँग पक्रिराख्ने र शिक्षाद्वारा विरोधीलाई अर्ती दिएर खाँटी वचन चाहिँ खाएको हुनुपर्छ, ताकि त्यो वचनले चाहिँ अरू व्यक्ति कायल होस्। एम्बेसेडरको वर्ड चाहिँ यस्तो डाइनामिक हुनुपर्छ, यस्तो गहिरो हुनुपर्छ। अनि त्यो सुन्दै गर्दाखेरि चाहिँ अँ हो, यसले भन्दै गरेको कुरा चाहिँ एकदम त्यो पोजिसनबाट बोल्दैछ। हाम्रो पनि यो पृथ्वीमा हाम्रो वचन चाहिँ हामी एम्बेसेडर भएको कारणले गर्दा हाम्रो वचनमा हामी खाँटी हुनुपर्छ, ताकि हामी अरूलाई हाम्रो वचनले हामी कायल बनाउन सकौँ भनेको छ है। अनि कलसी 3:16 भन्छ, ख्रिस्टको वचनले तिमीभित्र प्रशस्त गरी बास गरोस्, भजन स्तुतिगान आत्मिक गीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्नो हृदयमा प्रभुको निम्ति गाऊ। फर्स्ट लाइन, ख्रिस्टको वचनले तिमीभित्र प्रशस्त बास गरोस् भनेछ। हामीभित्र प्रभुको वचन प्रशस्त बास गर्नुपर्छ। जसरी एम्बेसेडरले उसले भन्ने कुराहरू चाहिँ मैले त बिर्स्यौ, अघि मैले त्यो देशको बारेमा अलिअलि याद थियो मेरो देशको बारेमा, अलि यहाँ आएर के भनौँ भनौँ भयो, त्यस्तो हुनु हुँदैन। उसले त्यहाँको कुरा सठिक वर्डमा ऊ अडिग हुनुपर्छ। भनेपछि तपाईँ नि म पनि राजदूत हौँ, अनि प्रभुको वचन चाहिँ हामीभित्र प्रशस्तै हुनुपर्छ। अनि त्यो प्रशस्त हुनुको लागि चाहिँ पढ्नुपर्छ, वचन सुन्नुपर्छ। पढ्नु सकेन भने पनि अहिले वचन पढ्नु नसक्नेको लागि सजिलो छ है, युट्युबमा अडियो बाइबलहरू छ, हामी कहीँ न कहीँबाट प्रभुको वचन चाहिँ हामीभित्र हाल्न सक्छौँ। किनभने एउटा राजदूतले चाहिँ प्रभुको वचन चाहिँ प्रशस्त बोकेको हुनुपर्छ। त्यही कारण तपाईँले मलाई पनि ख्रिस्टले राजदूत भन्ने पोजिसन दिइसकेपछि चाहिँ प्रभुको वचनलाई हामीले दिनरात मेडिटेट गरेर हामीभित्र प्रशस्त हुने एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को कुरा है, एम्बेसेडर चाहिँ ऊ बोल्ड हुनुपर्छ, साहसी हुनुपर्छ है। एम्बेसेडर चाहिँ उताबाट आएर मायालाग्दो हुनु हुँदैन, तर उसले बोल्दै गरेको कुरा चाहिँ मेरो देशले यो भन्छ, मेरो देशको संविधान यो हो, मेरो देशको राजाको क्यारेक्टर चाहिँ यो हो, मेरो देशको ल चाहिँ यो हो है, मेरो देशको कानुन चाहिँ यो हो भन्ने कुरालाई उसले एकदमै बोल्डली उसले भन्नु सक्नुपर्ने हुन्छ। त्यसकारण प्रभुको वचन दोस्रो तिमोथी 1:7 यसो भनेको छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, सामर्थ्य, प्रेम र आत्मसंयमको आत्मा, शक्तिको आत्मा हामीलाई दिनुभएको छ एम्बेसेडर बनाएर। यहोशू 1:6, बलियो हो र साहसी हो, किनकि तिमीले यी मानिसहरूलाई त्यो देश अधिकारको भागको रूपमा बाँड्नेछौ, जुन देश मैले तिमीहरू पिता पुर्खासित तिनीहरूलाई दिन्छु भनेर शपथ खाएको थिएँ। बलियो र साहसी हौ। यहोशूलाई प्रभुले भन्नुहुन्छ, जुन चाहिँ देशलाई राज्य गर्नु आँटेको थियो, अथवा किङडम पर्सपेक्टिभबाट हेऱ्यो भने जुन चाहिँ परमेश्वरको किङडममा त्यो राज्यलाई उनीहरूले त्यो ठाउँमा ल्याउनु आँटेको थियो, त्यो राज्य त्यस ठाउँमा ल्याउँदै गर्दाखेरि चाहिँ तिमीहरू साहसी र बलियो हो भनेको छ। हामीले कुनै पनि राज्यलाई ल्याउन हो भने हामी बोल्ड हुनैपर्छ प्रिय। यस पृथ्वीमा शैतानको राज्यले रुल गर्न खोजिराखेको छ, तर तपाईँ अनि म किङडम अफ हेभेन, स्वर्गीयको राज्यभित्र छौँ। त्यो राज्य हामीभित्र छ। अनि त्यो राज्यको चाहिँ तपाईँ अनि म एम्बेसेडरहरू हौँ, राजदूतहरू हौँ। अनि त्यो राजदूतले चाहिँ आज साहसी भइकन चाहिँ आज त्यो किङडमलाई प्रोक्लेम गर्नु, त्यो किङडमको म्यान्डेट एन्ड ललाई ल्याउनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ साधारण व्यक्ति होइन। तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्दै गर्दा दोस्रो कोरिन्थी 5:20 तपाईँलाई ख्रीष्टको राजदूत बनाएको छ, एम्बेसेडर। कोही कोही बेला हाम्रो ठाउँहरूमा रातो बत्ती बलेर साइरन बजाइकन होइन, पुलिसहरूले एस्कर्ट गरेर रोडमा लाँदै गरेको देख्नु भएको छ नि, सबै गाडीहरू रोकिदिन्छ होइन, किनभने एम्बेसेडर आउँदैछ। कस्तो हुन्छ, लस्करै गाडीहरू, आर्मीहरू, पुलिसहरू है, त्यो एम्बेसेडरलाई एस्कर्ट गरिरहेको हुन्छ। अनि हामीलाई हाम्रो यो को चाहिँ हो, यो मान्छे ठुलो मान्छे भन्ने जस्तो लाग्छ कोही बेला हाइवेमा होइन। स्वर्गीयले तपाईँ नि मलाई पनि त्यही लेभलमा हेर्छ। तपाईँ नि म जाँदै गर्दाखेरि है, स्वर्गीयदूतले तपाईँ मलाई एस्कर्ट गरिराखेको छ, स्वर्गीयले हेरिरहेको छ, यसले अब किङडम ल्याउँछ भनिकन। शैतानले पो तपाईँ नि मलाई लडतड्को बनाइदिएको त, शैतानले पो तपाईँ नि मलाई कमजोर बनाइदिएको त, शैतानले पो तपाईँ नि मलाई त्यो शक्ति बुझ्नै नदिएको त। स्वर्गीयले त तपाईँ नि मलाई त्यो नजरले हेर्दैन। स्वर्गीयले चाहिँ एम्बेसेडरको को रूपमा तपाईँलाई हेर्छ, राजदूत। त्यस कारण आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यस पृथ्वीमा राजदूत हुनुहुन्छ। तपाईँको सिटिजन चाहिँ स्वर्गमा छ अनि तपाईँ यस पृथ्वीमा टेम्पोररी प्रवासी मात्रै, परदेशी हुनुहुन्छ, प्रवासी हुनुहुन्छ। अनि अब तपाईँले चाहिँ त्यो किङडमलाई अनि मैले चाहिँ त्यो राज्यलाई चाहिँ यस पृथ्वीमा त्यो राज्यको विषय लिएर यस पृथ्वीमा त्यो किङडमको म्यान्डेटलाई अनि ललाई अनि त्यहाँको पावरलाई हामीले यस पृथ्वीमा रिप्रेजेन्ट गर्नु एकदमै इम्पोर्टेन्ट छ। त्यसकारण तपाईँ राजदूत हुनुहुन्छ। तपाईँ राजदूत भइकन यस पृथ्वीमा त्यो स्वर्गको म्यान्डेटलाई यस पृथ्वीमा ल्याउन थाल्नुहोस्।